दर्शकवृन्द, अहिले हामी घोराही उपमहानगरपालिका वडा नम्बर 17 को गैरा गाउँमा छौँ। अहिले यो देशको परिस्थिति अनुसार लकडाउनको अवस्थामा कुखुरा व्यवसायहरूको अवस्था के कसो छ भन्ने बारेमा हामी अहिले गैरा गाउँमा एकजना भरतमणि शर्मा भन्ने व्यवसायी हुनुहुन्छ। उहाँले ह्याचरी उद्योगको पनि स्थापना गरेको विगत वर्षदेखि गरिराख्नु भएको छ। अब हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ।
हजुर, म 2050 सालदेखि कुखुरा व्यवसाय गर्दै आएको मान्छे हो र ह्याचरी गर्न लागेको त अहिले 4 वर्ष भयो। 4 वर्षदेखि यो सगरमाथा पोल्ट्री प्रणाली चाहिँ सञ्चालन गरिरहेको छु र पहिले मैले ब्रोइलर कुखुराहरू पालेँ, त्यसपछि अहिले लेयर्स मैले घरमा पनि आफ्नो उसमा कमर्सियल लेयर्स कुखुराहरू पालेको छु। सगरमाथा पोल्ट्री प्रणालीबाट हामीले चाहिँ लेयर्सको र ब्रोइलरको चल्लाहरू उत्पादन गर्दै आएको अवस्था हो। अहिले यो लकडाउनको कारणले गर्दाखेरि हामीले उत्पादन गरेका ब्रोइलरका चल्लाहरू मार्केटमा चाहिँ दाना अभाव र आफ्नो उत्पादनहरू चाहिँ मार्केटमा सहज तरिकाले नबिक्दाखेरि किसानहरूले चाहिँ चल्लाहरू हाल्ने अवस्था नभएको कारणले हामी चाहिँ चल्लाहरूलाई उत्पादन गर्ने र त्यसलाई लगेर हामी चाहिँ खाल्डोमा हाल्न बाध्य भएका छौँ। हाम्रो चाहिँ उत्पादन मार्केटमा गएको छैन, नगएको कारणले लगातार चाहिँ ह्याचरी नोक्सानमा गइरहेको छ। त्यस्तै लेयर्स कुखुरा पाल्ने किसानहरूको अवस्था पनि त्यस्तै किसिमको भएको छ। अन्डा उत्पादन दाङको सन्दर्भमा कुराकानी गर्दाखेरि दाङमा उत्पादन भएको चिज 25% मात्रै दाङमा अहिले खपत भइरहेको छ र बाँकी 75% हाम्रा चाहिँ महेन्द्रनगर, धनगढी, सुर्खेत, नेपालगञ्ज, यता बुटोल अनि स्याङ्जा, पोखरा, काठमाडौँ लगायतका जिल्लाहरूमा खपत हुने भएको हुनाले त्यो जिल्लाहरूमा सहज तरिकाले गाडीहरू चाहिँ यो लकडाउनको कारणले गाडीहरू नचल्ने र यहाँबाट लगेको उत्पादन भएको चिज वा बजारहरू बन्द भएको कारणले खपत नहुने भावनाले किसानहरू धेरै मर्कामा परेका छन् र उत्पादित चिजहरू यहीँ घरमै थन्किएको छ र यहाँबाट गाडी लोड भएर गयो भने पनि हरेक प्रदेशको आफ्नो आफ्नो नियमको कारणले गर्दाखेरि गाडीहरूलाई अनावश्यक चाहिँ रोक्ने, दुःख दिने किसिमको भइरहेको छ। आफ्नो उत्पादन भएको चिज मार्केटमा सजिलो तरिकाले नबिक्दाखेरि किसानसँग पैसा पनि नभएको अवस्था, व्यवसायीसँग पैसा नभएको कारणले चाहिँ दाना खुवाउन चाहिँ अप्ठ्यारो भइरहेको छ। कतिपय कृषकहरूको, व्यवसायीहरूको दाना नभएको कारणले कुखुराहरू मर्ने अवस्थामा पुगेको छ, अप्ठ्यारो अवस्थामा पुगेको छ र यसलाई अब दाना कम्पनीहरूले पनि दाना उत्पादन गर्दाखेरि लाग्ने र मेटेरियल 90% बाहिरबाट आयात गर्ने छिमेकी मुलुक जस्तै हाम्रो चाहिँ भारतबाट र अन्य मुलुकहरूबाट आयात गर्ने चिजहरू पनि लकडाउनका कारण ल्याउन नसकेका हुनाले उहाँहरूले पनि दाना उत्पादन सहज तरिकाले गर्न सक्नु भएको छैन। लकडाउनको कारणले त्यहाँ काम गर्ने कामदारहरू, लोड अनलोड गर्ने मजदुरहरू घरमै बस्या हुनाले गाडी पठाए पनि दाना सहज तरिकाले लोड हुने अवस्था छैन। दाना नभएपछि हाम्रो व्यवसाय भनेको पोल्ट्री व्यवसाय भनेको जस्तै हामी दिनदिनै दाना खान्छौँ, त्यस्तै कुखुराहरूले पनि दिनदिनै दाना खानुपर्छ। दाना नभएपछि त्यसलाई हामी चाहिँ भोकै धेरै दिन राख्न सक्दैनौँ। अब यो लेयर्स र प्यारेन्टको हकमा यिनीहरूलाई मल्टिङ गर्ने एउटा विधि छ। त्यो विधिअनुसार बढीमा हामीले 15 दिनसम्म त्यसलाई मल्टिङ गरेर बचाउन राख्न सक्छौँ। त्यसपछि फेरि त्यसलाई पुनः दाना दिनुपर्छ। त्यो अवस्थामा दाना दिएन भने त्यसमा अत्यधिक मोर्टालिटी आउने, मर्ने र किसान डुब्ने चाहिँ हुन्छ। र उत्पादन भएको चिजलाई हामीले सजिलै तरिकासित मार्केटमा लगेर बेच्ने अवस्था नभए हुनाले र मार्केटमा लगेर जस्तै अन्डाको हकमा खाने उपभोक्ताले खान पाएको छैन, उत्पादन भएको चिज एकतिर डम्पिङ भएको छ। यो चल्लाको हकमा चल्ला मार्केटमा लगेर हालेर भोलि हालेर त्यसलाई दानाको अभाव हुन्छ कि भन्ने डरले त्रासले गर्दाखेरि किसानहरूले हालिराखेको अवस्था छैन। लगातार यो अहिले करिब एक महिना जति हुन लाग्यो। राम्रो पहिला कोरोनाको हल्लाले अब दाना मार्केटमा सर्टेज हुन्छ भनेर चल्लाहरू त्यति खपत हुन किसानहरूले हाल्न मानेन। अहिले आएर साँच्चीकै मार्केटमा चाहिँ दानाको अभाव भयो। उत्पादन भएको चिजहरू लगेर बेच्न बजारहरू मार्केट चाहिँ सहज तरिकाले नखुल्दाखेरि उत्पादन भएको चिज मार्केटमा खपत भइरहेको छैन। खपत नभएको कारणले गर्दाखेरि त्यो चिज त्यत्तिकै रहिरहेछ। दिनदिनै दाना खुवाउने, अब बिक्री गरेर पैसा आए पो दिनदिनै दाना खुवाउने हुन्छ। पैसा नभए अब दाना कम्पनीले दाना लोड पनि अब कसरी गरोस् र सप्लायर्स साथीहरूले दाना पनि कसरी दिने, बिना पैसा कम्पनीले दिइरहेको छैन। कम्पनीले पनि बिना पैसा अब कतिसम्म कहाँसम्म दिने भन्ने कुराहरू छ। अब त्यो पनि अब हद सीमा चाहिँ होला, अब उहाँहरूले पनि कतिसम्म थेग्न सक्ने। अब त्यही भावनाले यो सहज नहुँदासम्म पोल्ट्री व्यवसायलाई अति नै गाह्रो, अति मुस्किल परिरहेको छ। अब यसलाई अलिकति यातायातको साधनहरू जस्तै दाना ढुवानी गर्ने साधनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जाने बेला पुलिसहरू अथवा हाम्रो जो सुरक्षाकर्मीहरूले धेरै बेर रोक्ने र अनावश्यक दाना अनलोड गरेर आएको भनिसकेपछि पनि तिनीहरूलाई चाहिँ अनावश्यक चाहिँ टाइममा धेरै समय समय रोकिदिँदाखेरि अति नै गाह्रो भइराखेको छ र लोड गर्न मानिराखेका छैनन्। जस्तै यहाँबाट दाना लिन भैरवा अथवा वीरगन्ज अथवा टाढा नेपालगञ्ज पठाउन सक्ने अवस्था पनि छैन। पठाउँदाखेरि पहिला त के हुन्थ्यो भने दाना यताबाट माल लिएर गएको गाडीहरूले उताबाट दाना लिएर आउँथ्यो। अहिले यहीँबाट पास बनाइदिएर त्यो गाडी पठाउनु पर्दाखेरि ढुवानी चाहिँ डबल लाग्ने, एकहोरो भाडा मात्रै मिल्ने हो। त्यो भावनाले हामी यतिमा जान सक्दैनौँ भन्ने भावनाले गाडी पाइहाल्यो भने पनि ढुवानी भाडा चाहिँ महँगो पर्न गएको हुनाले किसानहरूलाई चाहिँ अति नै समस्या गाह्रो भइराखेको छ। अब यसलाई सहज बनाउनलाई सरकारी स्तरबाट किसानहरूलाई बचाउने, व्यवसायलाई बचाउने हो भने अलिकति ढुवानीका साधनहरूलाई जस्तै हामीले चाहिँ अति आवश्यक वस्तु भनेर तरकारी, फलफुल, खाद्यान्न, दाल चामललाई राखेका छौँ, त्यस्तै यो हाम्रो पोल्ट्री सेक्टरको दानालाई पनि अत्यावश्यक चिजमा वस्तुमा राख्नुपर्छ। किनभने दाना एउटा लाइभ चिजले खाने जस्तै हामीले चाहिँ अन्न खान्छौँ, त्यस्तै उनीहरूलाई पनि दाना नभएर हुन्न। व्यवसाय दाना बिना चाहिँ कुखुराको कल्पना पनि गर्न सकिन्न। अब यो अहिले ब्रोइलर कुखुराहरू लाई त ब्रोइलर कुखुरा जो तयारी कुखुराहरू छन् यिनीहरूलाई त अब मार्केटमा जसरी अब दाना अभावको कारणले मर्ने अवस्थामा पुगेका छन्, जसरी बिक्री हुन्छ त्यसलाई चाहिँ अब जतिमा बेच्न सकिन्छ त्यतिमा बेचेर उम्किन सकिन्छ। लेयर्समा लगानी चाहिँ अब 5 महिनासम्म लगातार चाहिँ चल्ला हुर्काउनु समय लाग्ने र 5 महिनापछि उसले चाहिँ करिब 14 महिना जति उत्पादन दिने पिरियड भावनाले उसलाई बेचेर 100 रुपियाँमा 50 रुपियाँमा बेचेर त्यसको लगानी उठ्दैन। त्यसमा चाहिँ प्यारेन्टतिरको हक पनि त्यही हो। एउटा चल्ला चाहिँ हामीले विदेशबाट ल्याएर प्यारेन्ट चल्लालाई हुर्काउँदाखेरि हाम्रो चाहिँ 2200-2300 रुपियाँ खर्च भइसकेको हुन्छ। 2200-2300 रुपियाँ खर्च गरेर त्योबाट हामीले चल्ला उत्पादन गरेर मार्केटमा बिस्तारै अलिअलि गरेर पैसा चाहिँ लिने हो। त्यसलाई चाहिँ हामीले अब मासुको रेटमा बेच्यो भने ठुलो नोक्सान हुन्छ, व्यवसाय पुरै चुर्लुमै डुब्छन्। त्यो भावनाले अब यो हाम्रो चाहिँ खाद्य वस्तु प्रोटिनको चाहिँ स्रोत मासु र अन्डा हो। यो अति सस्तो स्रोत हो। यसलाई चाहिँ हाम्रो चाहिँ यो व्यवसाय, हाम्रो देश स्वावलम्बी भएको व्यवसाय, यसमा चाहिँ धेरै व्यवसायीहरू चाहिँ स्वरोजगार भएको व्यवसाय हो। राज्यमा यदि धेरै उद्योग धन्दा कल कारखाना केही नभएर धेरै ठुलो सङ्ख्यामा पोल्ट्री सेक्टरले रोजगारीको अवसर सिर्जना गरेको छ। यो धेरै राज्यको कुल आम्दानीमा यसको यो पोल्ट्री सेक्टरको आम्दानी पनि ठुलो चाहिँ एउटा श्रेय राख्छ यसले।
यसलाई बचाउनु पर्छ, राज्यले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। जति हाम्रो चाहिँ यो लकडाउनको कारणले नोक्सान भयो, हाम्रो व्यवसायीहरूले, पोल्ट्री व्यवसायीहरूले आफूसँग भएको पुँजीले मात्र यो गरेका छैनन्। यसलाई सञ्चालन गर्नको लागि बैङ्कबाट लोन लिएर सञ्चालन गरिएको छ। यो लकडाउनको अवस्थामा हामीले चाहिँ हाम्रो उत्पादनहरू सहज तरिकाले मार्केटमा बेच्न सकेनौँ, त्यसले ठुलो नोक्सान भएको छ र त्यसलाई चाहिँ बचाउनुको लागि लकडाउनमा जति नोक्सान भएको छ त्यसलाई राज्यले कम्तीमा पनि ब्याजहरू चाहिँ मिना गर्ने नोक्सान भएको व्यवसायलाई बचाउनुको लागि, र यदि कसैलाई कर्जाको आवश्यकता पर्छ भने पुनर्कर्जाको व्यवस्था मिलाउनु पर्छ। त्यसरी चाहिँ व्यवसायलाई बचाउन सकिन्छ। अरू देशमा उद्योगीहरूलाई बचाउनुको लागि त्यहाँ कति नोक्सान भएको छ के छ त्यो अनुसार चाहिँ राज्यले चाहिँ सहयोग गरे अवस्था छ। त्यस्तै यहाँ हाम्रो देशमा पनि अरू उद्योग जस्तो होइन यो पोल्ट्री उद्योग, यसमा चाहिँ उत्पादन भएको चिज हामीले धेरै लामो समयसम्म चाहिँ राख्न पनि सक्दैनौँ। र यसलाई चाहिँ अब जस्तै ह्याचरी उद्योगको चाहिँ कुरो गर्दाखेरि हामीले चल्लालाई आज उत्पादन भयो भने आजै मार्केट पठाउनुपर्छ, त्यसलाई स्टकमा राख्नै मिल्दैन र यदि मार्केटमा गएन भने त्यसलाई हामीले डिस्पोज गर्नुपर्छ। डिस्पोज गर्दाखेरि त्यो दिनको उत्पादन भएको चिज डिस्पोज गर्दा त्यो व्यवसायलाई ठुलो नोक्सान हुन जान्छ। ह्याचरी उद्योगको सबै हाम्रो यहाँ चाहिँ दाङको हकमा कुरो गर्दाखेरि 17वटा ह्याचरी उद्योगहरू छन्। 17वटा ह्याचरी उद्योगमा हप्तामा करिब 3 लाख चल्ला उत्पादन हुन्छ। 3 लाख चल्ला उत्पादन, अब उत्पादन लागत एउटा चल्लाको उत्पादन लागत अहिले 55 रुपियाँ परिराखेको छ। 55 रुपियाँको हिसाबले 3 लाख चल्लालाई उ गर्दाखेरि हामी चाहिँ करोडौँ रुपियाँ हाम्रो चाहिँ हप्तामा हामीले चाहिँ फालेका छौँ। हाम्रो यहाँ 14वटा 17वटा ह्याचरीमा करिब 3 लाख जति हाम्रो चाहिँ प्यारेन्टहरू राखेको अवस्था छ। प्यारेन्टहरूलाई बचाउनलाई हामीले चाहिँ एउटा प्यारेन्टले कम्तीमा पनि 15 रुपियाँ बराबरको दाना खान्छ। अब त्यो दाना चाहिँ को जोखो भनेको अब जस्तै हाम्रो विदेशी यो हाम्रो छिमेकी मुलुकहरूबाट आउने गर्थ्यो र केही यहाँको चाहिँ खपत मकै त हामीले चाहिँ यहाँको उत्पादनले, नेपालको उत्पादनले मकै चाहिँ एक महिनाको खर्च पनि धान्न सक्दैन पोल्ट्री क्षेत्रमा, जम्मै बाहिरबाट आउँछ। लकडाउनको कारणले जो कच्चा पदार्थ हो त्यो कच्चा पदार्थ जोसँग छ त्यहाँ अलिकति महँगो परिराखेको छ र बिस्तारै बिस्तारै त्यही महँगो पनि सिद्धिने अवस्थामा पुगेको छ र यो सिद्धियो भने अब के हुन्छ त्यो चाहिँ अब बडा दयनीय अवस्थामा पोल्ट्री सेक्टर रहिराखेको अवस्था छ। र ब्रोइलर पाल्ने किसानहरूको अवस्था पनि त्यस्तै छ। यहाँ ब्रोइलरका पालेका किसानहरूले 15 दिनसम्मको हुर्काएको चल्लाहरूलाई खाल्डोमा हाले अवस्था छ, मारेको अवस्था छ। किनभने अब दाना चाहिँ पुर्याउन नसक्ने, भोलि दानाको सर्टेज हुन्छ भन्ने चाहिँ हल्लाले र खुवाउन नसक्यो भने योभन्दा बढी नोक्सान हुन्छ भन्ने उसले गर्दाखेरि डिस्पोज गर्नुभएको छ। अन्डा को हकमा अन्डा उत्पादन गर्ने किसानहरूको अन्डा उत्पादन गर्दा एउटा अन्डा उत्पादन गर्दाखेरि राज्यले चाहिँ हिसाब किताब गर्दाखेरि 11 रुपियाँ 68 पैसा पर्ने अन्डा अहिले मार्केटमा 5 रुपियाँमा बिकिरहेको छ। त्यसरी चाहिँ किसान चाहिँ ठुलो नोक्सानी, कोही बेच्न सक्नेले 5 रुपियाँमा बेचेको छ, नसक्नेको घरमै डम्पिङ छ। हाम्रो यहाँको उत्पादन चाहिँ 75% बाहिर जाने, त्यो रुकावट आउँदाखेरि डम्पिङ भएर कुखुराहरूलाई खुवाउन नसकेर त्यत्तिकै भोकै राखेको अवस्था पनि छ।
नमस्कार, मेरो नाम प्रेमबहादुर रावत, घोराही उपमहानगरपालिका वडा नम्बर 17, यो बरगद्दी हो, आरोग्य टोल हो। अनि यहाँ चाहिँ म गत 6 वर्षदेखि चाहिँ नि कृषक हौँ, कुखुरा पाल्ने, ब्रोइलर पालेको 6 वर्ष भयो। र अहिले हाम्रो मेन अहिलेको लकडाउनले समस्या पारेको भनेको कुखुरालाई चाहिँ दाना ल्याउन पनि गाह्रो छ सर, सर्टेज त्यस्तै। कुखुरालाई चाहिँ अब आधा आधा बाँडेर खुवाएर जीविका चलिरहेको छ कुखुराको पनि, र वेट पनि त्यस्तै घट्या छ कुखुराको सर। अनि बजार मार्केटिङ पनि हामीले बेच्ने कसरी बेच्ने, अब कुखुरा तयार छ सर, मेरो चाहिँ अब 1000 चल्ला छन्, दुईवटा खोर छ, दुईवटा खोरमा चाहिँ 1000 चल्लामा अहिले बिकिरहेको छैन सर कुखुरा। अब चाहिँ उसले उठाउने बजार मार्केट पुरै बन्द छ। हामीलाई चाहिँ नि सबभन्दा समस्या के भयो कुखुरा उठाउनेको, अब तयार भयो, अब त्यस्तै मर्ने भए मरे पनि रहेछन्, घटिरहेछन् र हामीले लगानी त चाहिँ थुप्रो लगाइसक्यौँ सर। हाम्रो लगानीको चाहिँ नि के हुन्छ त सर, त्यसको लागि चाहिँ नि उ गरिदिनुहोस्। र हामीलाई चाहिँ नि सबभन्दा हाम्रो यहाँको सबै किसान, मेरो मात्रै नभएर धेरैजना छौँ सर, लगभग यो टोलमा मात्रै 7-8 वटा खोरहरू छन्, तिनीहरूको सबैको समस्या यस्तै छ। पहिले हामीले चल्ला पनि महँगो ल्यायो, दाना महँगो ल्यायो अनि हाल्यो। अहिलेको अवस्थामा ढुवानी पनि कसैले वहाँबाट हामीले पास लिए पनि गाडी चलाउन मान्दैनन्, दाना ल्याउनलाई कोही पनि मान्दैनन्। अनि बल्ल बल्ल जसरी हुन्छ दाना ल्याएर खुवाइरहेछौँ सर। सबभन्दा हाम्रो समस्या भनेको यहाँ चाहिँ नि हाम्रो कुखुरालाई अब चाहिँ बेच्ने व्यवस्थापन कसरी गर्नुहुन्छ, या चाहिँ नि कुनै अरू उपाय विकल्प के छ हाम्रो लागि, त्यो चाहिँ नि हामीलाई चाहिँ नि भनिदिनु न। र कुनै पनि कसरी बेच्न मार्केटिङ बजार व्यवस्थापन या हामीले चाहिँ नि लगेर बेच्ने ठाउँ उ गरिदिनुको लागि उपलब्ध गराइदिनु हुन। र यसको लागि चाहिँ मलाई समस्या छ भनेको मेन सबैभन्दा ठुलो समस्या हाम्रो कुखुराको चाहिँ नि मार्केट व्यवस्थापन। जस्तै अन्यत्र कुनै अरू उसमा चाहिँ नि कुखुरा काट्न दिइरहेछ, मासु वितरण गर्न दिइरहेछ भनेपछि हाम्रो यो घोराइमा मात्रै, दाङमा घोराइमा मात्रै किन रोकिराखेको छ? यसको चाहिँ नि अब निकायहरूले चाहिँ नि कसरी गर्नुहुन्छ, अन्त चाहिँ नि दिने, यहाँ चाहिँ नि नदिने, यसको चाहिँ नि व्यवस्था चाहिँ नि कसरी गरिएको छ, हाम्रो चाहिँ नि के हुन्छ यसको लागि चाहिँ नि हाम्रो सरकारले पनि हेरिदिनु पर्ने हो। हाम्रो चाहिँ स्थानीय निकाय या चाहिँ प्रदेशहरू कहाँ हुनुहुन्छ, कसरी गर्नुभएको छ, हामीलाई चाहिँ नि बिचल्लीमा यसरी पार्नु भएन। हामीलाई पनि काट्ने कुखुरा काट्ने व्यवस्थापन मिलाइदिनु पर्यो। हाम्रो कुखुरा चाहिँ खेर जानु भएन या जिम्मा लिइदिनु पर्यो स्थानीय निकायले। मेरो चाहिँ नि सबभन्दा ठुलो भनाइ चाहिँ नि यही छ।
चप्पल जुत्ता छोडाएर यस्तो गर्नु न नभए। यो नुन भयो, यो तेल भयो, यो सोडा भयो, यता चाहिँ धेरै चिज।
आदरणीय दर्शकवृन्द, अहिले हामी घोराही उपमहानगरपालिका वडा नम्बर 17 को गुलरियामा उपस्थित आएका छौँ। यो लकडाउनको अवस्थामा अहिले देशको परिस्थितिमा पोल्ट्री व्यवसायहरूको अवस्था के कस्तो छ भन्ने बारेमा हामी कुरा गर्नको लागि दाङ उद्योग वाणिज्य संघका भूतपूर्व अध्यक्ष तथा पोल्ट्री व्यवसायका अनुभवी र पुरानो व्यवसायी माधव शर्मा अधिकारीज्यू समक्ष हामी छौँ। उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। माधवजी, यस अहिलेको यो विद्यमान परिस्थितिमा पोल्ट्री व्यवसायहरूको अवस्था कस्तो छ?
धन्यवाद। सर्वप्रथम त अहिलेको परिस्थिति विषम परिस्थिति हो। यो विषम परिस्थितिमा पहिले नै जनताको अथवा नागरिकको जीवज्यानको पहिलो समस्या हो। त्यसको संरक्षण कसरी गर्न सकिन्छ, त्यसलाई सुरक्षित कसरी गर्न सकिन्छ, हाम्रो देशमा, हाम्रो जिल्लामा, तपाईँ हाम्रो गाउँमा यो कोभिड-19 अर्थात् यो कोरोना भाइरस भन्ने चिजको प्रवेश कसरी हुन नदिने भन्नेलाई नै सजगता हो। तपाईँ हामी पनि त्यसमा सचेत रहनुपर्छ। त्यसमा नेपाल सरकारले जुन नीति निर्देशन जारी गरेको छ, जुन लकडाउन गरेको छ, त्यसमा स्थानीय प्रशासनहरूले जुन यो लकडाउनलाई कार्यान्वयन गर्नेमा जुन प्रयास गरेको छ, त्यसलाई तपाईँ हामी जतिको सचेत मान्छेले पनि पूर्ण रूपमा सहयोग गर्नैपर्छ र आम जनताले त्यसमा सहयोग गर्नुपर्छ। अब जहाँसम्म तपाईँले सोधेको प्रश्न छ, यो क्षेत्रमा पोल्ट्री सेक्टरको अवस्था के कस्तो छ भन्नुहुन्छ भने, पोल्ट्री पनि मान्छेको जिउ ध्यान, तपाईँ हामीलाई घरभित्र लकडाउन भएर बस्दाखेरि पनि कम्तीमा पनि साँझ बिहान खानै पर्छ। यो नखाइकन हामी बाँच्न सक्दैनौँ। त्यस्तै यो पोल्ट्री कुखुराहरू पनि जिउ सासको चाहिँ हो, यसलाई खान पर्छ, पानी चाहियो, दाना चाहियो, त्यसको व्यवस्थापन हेर्न पर्यो, यसको पनि नभई नहुने अवस्था हो। त्यसैले अहिलेको अवस्था भन्नुहुन्छ भने पोल्ट्री व्यवसायी खास गरिकन सायद जिल्लागत रूपमा भनौँ, यहाँको स्थानीय प्रशासन, स्थानीय सरकारले त्यति बढी नबुझेको हो कि जस्तो मलाई पनि अनुभूति भइराखेको छ। किनभने यो कि त सरकारले एउटा पोलिसी बनाइकन पोल्ट्री व्यवसाय अहिलेको अवस्थामा आवश्यकता छैन भनेर हिजो बर्ड फ्लू आउने बेला जो क्षेत्रहरू छुट्याएर नष्ट गर्नु पर्थ्यो त्यसरी नष्ट गरिदियोस् कि यो एउटा पाटो होइन भने यो पोल्ट्रीलाई बाँच्नको लागि चाहिने आवश्यक पर्ने दाना पानीको व्यवस्थापन गर्नलाई निश्चित समय छुट्याएर खुकुलो गरिदिनुपर्छ। नेपाल सरकार पशुपन्छी मन्त्रालय विभागले एउटा निर्देशन जारी गरेको छ, अत्यावश्यक वस्तु जस्तै यो पशुपन्छी जन्य पनि अत्यावश्यकभित्र पर्दछ भनेर जारी गरेको छ। जस्तै अरू चाहिँ दाल, चामल, नुन, तेल अत्यावश्यक परे जस्तै पन्छीहरूको, पशुपन्छीको पनि दाना, औषधिहरू, अब चल्लाहरू भनेर किटानी गरेको छ। तर स्थानीय तहमा यसको चाहिँ ढुवानी ओसार पसार गर्नलाई निकै जटिलता छ। अहिले ब्रोइलर कुखुराहरू उत्पादन ठुलो मात्रामा भएको छ, फ्रेस हाउस बन्द भएको हिसाबले तिन खपत भएर छैन। अहिले 60 दिन मात्रै होइन, 70, 75, 80 दिनसम्मका ब्रोइलरहरू दाङ जिल्लामा छापछाप्ती छन्। किसानहरू बिक्री गर्न नसकेर अथवा तिनलाई दाना नपाएर, दाना हाल्न नसकेर कुखुराहरू मरिराखेको अवस्था, त्यो मारेर खाल्टामा हाल्न परेको अवस्था सिर्जना भएको छ। त्यस्तै लियर्स कुखुरा पाल्ने किसानहरूको चाहिँ अन्डा चाहिँ नबिकेर थुप्रिएको छ। अब सबैभन्दा अझ मार भन्नुहुन्छ भने त यो ह्याचरी हो। दाङमा करिब करिब 17वटा ह्याचरी उद्योगहरू छन् दाङ देउखुरी गरिकन। ह्याचरीमा कस्तो हुन्छ भन्नुहुन्छ भने प्यारेन्ट चल्लाहरू यहाँ नेपालमा छैन, विदेशबाट, तपाईँको थाइल्यान्डबाट, मलेसियाबाट, युकेबाट, इभन अमेरिकाबाट त्यसको ब्रिड ल्याउने हो, मदर ब्रिड। त्यो मदर ब्रिडलाई ल्याएर यहाँ पालिसकेपछि 6 महिनापछि बल्ल ती कुखुराले अन्डा दिन थाल्छन्। अन्डा दिन थालिसकेपछि ती अन्डाहरूलाई ह्याचरी मसिन, इन्क्युबेटरहरू भन्छ, ह्याचरी मसिनहरूमा सेट गरेको 21 दिनपछिका बल्ल चल्ला निस्किने हो। अब 21 दिन अगाडिबाट सेट भएका चाहिँ अन्डाहरू अब त्यो स्वतः चाहिँ त्यो चल्ला अटोमेटिक मसिनमा निक्लिने भएको हुनाले अहिले ती चल्लाहरूलाई ह्याचरी उद्योगहरूले हामीले खाल्टो खनेर गाडिराखेको अवस्था छ। अब यसरी अब दाङको अवस्था भन्नुहुन्छ भने अब 17वटा ह्याचरीमा एक हप्ताको 4,77,000 चल्ला उत्पादन गर्ने क्षमता छ ह्याचरीहरूको। अब यो विषम परिस्थिति आएको हिसाबले ह्याचरीहरूले घटाउँदै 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 अब यो अन्डा सेटहरू गरेर छोड्दै गरेर अहिले पनि 2,20,000 चल्ला पर हप्ता दाङमा उत्पादन गर्ने क्षमता छ। अब यी चल्लाहरूलाई अब कहाँ लगेर पाल्ने, के खुवाउने भन्ने समस्या भएको हिसाबले हामीले अधिकांश ह्याचरीहरूले निस्केको चल्लालाई पनि ड्यामेज गर्ने, आफ्नो खोर छ भने खोरमा भएकाले अलिअलि राखे होला, नत्र भने ड्यामेज पार्ने अवस्था छ। अब यो पोल्ट्री व्यवसाय कस्तो हो त भन्नुहुन्छ भने अब नेपालमा आत्मनिर्भरता भएको, निर्यात गर्न सक्ने भन्ने खालको कुराहरू यो पोल्ट्री व्यवसाय हो, अर्थात् माछा मासुको कुराहरूमा आउँदाखेरि यदि नेपाल आत्मनिर्भर चाहिँ केमा छ भन्दाखेरि माछा मासु पनि के हो त भन्दाखेरि कुखुराको क्षेत्रमा बेसी छ। कुखुरा क्षेत्रको बेसी हुँदाखेरि नेपालमा अहिलेको भन्नुहुन्छ भने पर डे नेपालकै हिसाब भन्नुहुन्छ भने पर डे पोल्ट्री सेक्टरको 21 करोड 95 लाख नोक्सानी भइराखेको छ यो लकडाउन भएदेखिको। यो हिसाबले दाङ जिल्ला नेपालको पोल्ट्री व्यवसायमा तेस्रो जिल्ला पर्छ। पहिलो 1 नम्बर चितवन पर्छ, 2 नम्बर काभ्रे पर्छ, 3 नम्बरमा दाङ जिल्ला चाहिँ पोल्ट्री व्यवसायमा पर्छ। दाङमा आत्मनिर्भर मात्रै होइन, दाङले बाहिर निकासी, चल्ला निकासी गर्छ, अन्डा निकासी गर्छ, कुखुराहरू निकासी गर्छ। यो मानेमा देशका विभिन्न भागमा अन्डा, चल्ला, कुखुरा निर्यात गर्ने जिल्लाको रूपमा दाङ आउँछ। तर पनि विडम्बना नै भन्नुपर्छ, दाङमा यो कुखुरा व्यवसायको महत्त्व चाहिँ नबुझेको हो कि यहाँको चाहिँ नीति निर्माण गर्ने अथवा राजनीतिक दलहरूका नेतृत्व तहहरू, त्यसपछि स्थानीय प्रशासनहरूले अलिकति खुकुलो समय छुट्याइकन कम्ती भए पनि अरू जिल्ला बुझ्ने बेला फ्रेस हाउसलाई साँझ बिहान 1 घन्टा 2 घन्टा गरेर खोल्न दिएको हामीले यहाँबाट पाउँछौँ। अब दाना चल्ला बोकेको गाडीहरू अब त्यही नारायणघाट बुटोलसँग निर्बाध रूपमा चलेको हाम्रा चाहिँ सहकर्मी व्यवसायीहरूले बताइराख्नु भएको छ। तर हाम्रो यहाँ घोराई र तुलसीपुर अथवा देउखुरी र चाहिँ तुलसीपुर घोराई गर्नमा चाहिँ यो व्यवसायमा दिक्कत छ। अहिले भर्खरै तपाईँहरू आउँदा आउँदै मलाई एउटा फोन आइराखेको थियो, के अरे देउखुरीबाट त्यो ह्याचरीको प्यारेन्ट कुखुराको लागि औषधि मलाई तुलसीपुर पुर्याउनु पर्ने, कसरी पुर्याउने हो म जान्न पाउँदैन, के छ उपाय भनेर तपाईँकै सामान्यमा मलाई टेलिफोन आइराखेको थियो। मैले उहाँलाई कमसेकम अलिकति सहजीकरणको लागि दिउँसो नहिँडिदिनुहोस्, यहाँको पुलिस प्रशासनलाई पनि मान्ने हो, अब पनि मान्नपर्छ। हामीले हाम्रो तर्फबाट कुनै पनि जनतालाई अहिलेको यो कोरोना भाइरसको सङ्क्रमण आधारमा नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ। हामीले यी नियमहरूको पालना गर्दै अब राति राति बिहान बिहान भए पनि औषधिहरू दानाहरू पुर्याउनलाई त्यति चाहिँ समस्या छैन। केन्द्रीय चाहिँ मन्त्रालय विभागबाट यो अत्यावश्यक वस्तुमा परिसकेको हिसाबले अब बिहानैको समयमा अथवा रातिको समयमा औषधि दाना पुर्याउनु गर्दाखेरि त्यति असर नपर्ला भनेर मैले सल्लाह सुझाव पनि दिने गरेको छु। अब अहिलेको परिस्थिति भन्नुहुन्छ भने विषम परिस्थिति हो। अब तपाईँ हामीले पनि यो कुरालाई बुझ्नपर्छ, बुझाउनुपर्छ र यो अत्यावश्यक वस्तुमा पर्ने भए हुनाले कुखुराको दाना, चल्ला, अन्डाहरूलाई पनि सहज किसिमको वातावरण गरिदिन स्थानीय प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु।
अब एउटा माधवजीहरूसँग एउटा अन्तिम प्रश्न, दाङ उद्योग वाणिज्य सङ्घले अहिलेको स्थितिमा घर घरमा घुम्ती सेवाबाट तरकारीहरू, फलफुलहरू, खाद्यान्नहरू पुर्याउने व्यवस्था मिलाइराखेको छ र चाहिँ केही गाडीहरूमा कुखुरा पनि, जिउँदो कुखुराहरू पनि लगेर घर घरमा पुर्याउने व्यवस्था भइराखेको छ। हामी कतिपय पोल्ट्री व्यवसायीहरूसँग, कतिपय कुखुरा व्यवसायीहरूसँग पनि हामी पनि यस्तै कुरा गर्ने क्रममा उहाँहरूको एउटा गुनासो के छ भने हाम्रो कुखुराहरू बेच्ने व्यवस्था चाहिँ दाङ उद्योग वाणिज्य सङ्घले मिलाउन सकेन। यसमा चाहिँ यहाँले यो बारेमा चाहिँ अलिकति सम्बन्धित संस्थासँग कुरा चाहिँ पुर्याइदिनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुभएको छ। हजुर, दाङ उद्योग वाणिज्य सङ्घको भूतपूर्व अध्यक्षको हिसाबले यसबारेमा के पहल गरिदिन सक्नुहुन्छ यहाँले?
यसमा अलिकति के फरक छ भन्नुहुन्छ भने जस्तो खाद्यान्नमा दाल, नुन, तेल, चामल, बेसार, त्यसपछि आएर यो तरकारीहरू, हरियो तरकारीहरू, दालहरू यो पाटोमा के हो भन्दाखेरि डाइरेक्ट उपभोक्ताले खरिद गरेर प्रयोग गर्न सक्ने चिज हो। यो खसी कुखुरा भन्नुहुन्छ भने अब आम रूपमा फ्रेस हाउसले कटिङ गरिकन उपभोक्तालाई अब कति खान्छ कति जान्छ, 2 जना 3 जना एक पाउ, आधा किलो, 1 किलो, 1.5 किलो मात्रै मासु लगेर हाम्रो चाहिँ उपभोग गर्ने प्रचलन छ। अब त्यसैले गर्दाखेरि मैले अघि नै यहाँहरूसँग निवेदन के गरेँ भने फ्रेस हाउसलाई खोल्न दिएको छैन, बन्द गरिएको छ। कुखुरा कटिङ गर्ने भनेको फ्रेस हाउसहरूले हो, उपभोक्ताले लिने भनेको आधा किलो, 1 किलो, 2 किलो मासु लिने हो। कुखुराहरू पुर्याउने बेला एउटा कुखुरा कम्तीमा 2.5 किलो, 3 किलो, 4 किलोसम्मको एउटा ब्रोइलर कुखुरा हुन्छ। त्यो एउटा कुखुरालाई एउटा घर परिवारमा आवश्यकता पनि चाहिँ पर्दैन। अनि काट्ने बनाउने झन्झट पनि घर परिवारमा, अझ खास गरेर सहर बजारमा त्यो खालको हतियार पनि प्रत्येक घरमा हुँदैन। यसले गर्दा बिक्री वितरण गर्नलाई अरू वस्तुहरू, खाद्यान्नको, तरकारीहरूको वस्तु बिक्री गर्नु र यो कुखुराको बिक्री वितरण गर्नुमा अलिकति फरक छ, किनभने ज्यानसँगको कुरा हो। दिउँसो घाममा ढुवानी गर्दा मरिहाल्छ त्यो, त्यसको लागि बिहान साँझको रातिको समय चाहिँ अनुकूल पार्नुपर्ने अवस्था रहन्छ। यसको लागि त सहजीकरण गर्ने हो भने स्थानीय प्रशासनले अहिले खास गरेर दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको वर्तमान नेतृत्वले अलिकति प्रशासनलाई यसको गम्भीरतालाई बुझाएर कम्तीमा पनि फ्रेस हाउस बिहान 5 बजेदेखि चाहिँ 9 बजेसम्म खोल्ने व्यवस्था गरिदिने, साँझ 1 घन्टा चाहिँ 2 घन्टासम्म खोल्ने व्यवस्था गरिदिने, अनि किन्न आउने ग्राहकहरूलाई यो सोसल डिस्टेन्स भने सामाजिक दूरी, यसमा पनि चाहिँ यो कम्तीमा पनि यो 6 फिटको दूरीहरू कायम गरिकन अब चुनको घेरा लगाइकन यो 1 बाई 1 गरेर चाहिँ बिक्री वितरण मिलाउने हो भने त्यति समस्या आउँदैन। हाम्रो प्रवृत्ति पनि के छ त भन्दाखेरि यो पहिले चाहिँ तरकारी र खाद्यान्नको बजार खोल्ने, उपभोक्ता गएर किन्ने गर्दाखेरि उपभोक्ताको पसलमा एकैचोटि 10, 20, 50 जनाको एकैचोटि झुन्ड भिड लाग्न थाल्यो। त्यो भिडले हाम्रो सामाजिक दूरी कायम रहेन। कायम नरहँदाखेरि के भयो त भन्दाखेरि घर होम डेलिभरी गएपछि यो चाहिँ सामाजिक दूरी कायम रहन्छ कि भनेर स्थानीय प्रशासन र दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको नेतृत्व भइसकिकन होम डेलिभरीको व्यवस्था गरेको हो। अब होम डेलिभरीमा अब मलाई लाग्छ अब कति चाहिँ ठिक कति बेठिक, यसका पनि सकारात्मक पक्ष पनि छन्। अब खान नपाउने उपभोक्ताले घर घरै घरको गेट दैलोमा आइपुगेको छ सामग्री, त्यो चाहिँ यसको पोजिटिभ पक्ष त्यो हो। सामाजिक दूरी कायम गर्नमा चाहिँ सफल भएको छ, त्यो अर्को पक्ष त्यो राम्रो हो भने अब त्यसका चाहिँ दर रेट किसानले उत्पादन गरेर व्यापारीले चाहिँ बेच्ने दर रेटमा निकै भिन्नता पर्यो भन्ने गुनासो मैले पनि सुनेको छु, मसँग पनि आइपुगेको छ। तर पनि के हो त भन्दाखेरि अलिकति त फरक त के हो भने फरक नै पर्छ, किनभने पहिलो कुराहरू गाउँबाट ढुवानी गर्न पर्यो, गाडीको व्यवस्था गर्न पर्यो, त्यसमा खटाउने चाहिँ काटा गर्ने तौल्ने दिने लिने मान्छे तिन तिनजना चाहिँ मान्छेहरू कम्तीमा 3 जना मान्छेहरू त्यसमा खटाउनै पर्छ। तिनलाई पनि ज्याला मजदुरी दिने त्यहीबाट हो। त्यसले गर्दा अलिकति महँगो चाहिँ पर्ने स्वाभाविकै कुराहरू हो। तर पनि यसलाई चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले व्यवसायीहरूको रोटेसनमा कहिले कसको तरकारी कसको खाद्यान्नलाई चाहिँ मिलाएर बेच्ने व्यवस्था गरिनुपर्छ। अब यसलाई अझ अझ सरलीकृत कसरी गर्न सकिन्छ त्यो व्यवस्था गर्नुपर्छ। यही क्रममा खास गरेर साँझ बिहान अलिकति दाङको सन्दर्भमा पनि के हो त भने मान्छे अलिकति बाहिर निस्किने मैले पनि देखेको छु। जस्तो हाम्रो सामाजिक दूरी कायम गर्नलाई बिहानको समय र साँझको समयमा चाहे मर्निङ वाकको नाममा होस्, चाहे इभिनिङ वाकको नाममा होस्, चाहे तरकारी र खाद्यान्न किन्ने नाममा होस्, मान्छे अलिकति त्यो समयमा निस्केका छन्। हामीले यो खरिद बिक्री गर्नलाई पनि समय डिभिजन गर्न सकिन्छ। जस्तो उदाहरणकै रूपमा भन्नुहुन्छ भने मलाई के लाग्छ भने साँझ बिहान घुम्ने हिसाबले पनि जनता बाहिर निस्किन्छ, एकछिन खुट्टा तानम दिनभरि कोठामा बसिएको छ, कति कुदिने भन्ने मनस्थिति पनि जनताको रहन्छ। अब यसलाई अत्यावश्यक वस्तु किन्न आउँ भनेर चाहिँ बाहिर भन्ने बेला पनि स्थिति रहन्छ। हामीले अत्यावश्यक वस्तु किन्ने समयलाई जस्तो बिहान तरकारीलाई मात्रै भन्ने हो कि अथवा खाद्यान्नलाई भन्ने हो अथवा दिउँसो भन्ने हो भने तपाईँको आवश्यकता मान्छे दिउँसो 12 बजेदेखि 2 बजेको समय अथवा 3 बजेको समय भन्ने हो भने यो तातो घाममा त एकदम जरुरी परेको मान्छे निस्किन्छ, अरू त टहल्ने मान्छे निस्किँदैन। हामीले समयको पनि हेरफेर गर्ने हो कि घरमा खाना छैन, ए मेरो ग्यास सकिया छ ग्यास लिन जान छ अथवा ग्यास ल्याइदिउ, अथवा मेरो चामल सकिया छ चामल ल्याइदिउ भन्ने मान्छे त घरको चुलो नबल्ने मान्छे त दिउँसो 12 बजेदेखि 1 बजे पनि गएर खरिद गर्न सक्छ। त्यो समयमा आफ्नो मर्निङ वाक इभिनिङ वाकको नाममा टहल्ने केटाकेटीलाई हातमा पक्रेर चाहिँ सडकमा उत्रिने मान्छेहरूको अवस्था रहने थिएन। त्यसले गर्दा पनि हाम्रो यो सामाजिक डिस्टेन्सनलाई कायम गर्न अझ सजिलो पर्छ कि जस्तो मलाई लाग्छ। यो बारेमा पनि अब हाम्रो यहाँको खास गरेर व्यवसायीहरूको छाता सङ्गठन दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको वर्तमान नेतृत्व, स्थानीय प्रशासन, अब स्थानीय सरकार छ, अहिले त नगरपालिका उपमहानगरपालिका छ, अब यहाँहरूले गम्भीरतापूर्वक चाहिँ सोध्नुपर्छ। दाङमा अलिकति यो पोल्ट्री सेक्टरमा अलिकति ध्यान नपुगेकै हो कि पोल्ट्री व्यवसायमा एकदमै नराम्ररी घाटा परेको छ। यसले गर्दा के हुन्छ त भन्दाखेरि बैङ्कबाट ऋण लिएर चाहिँ कारोबार गरिएको छ, बैङ्कको ब्याज तिर्न नसक्ने अवस्था, किस्ता तिर्न नसक्ने अवस्था र बैङ्कले भोलि घर जग्गा चाहिँ लिलाम गर्ने अवस्था हुन सक्ने सम्भावना छ। यो चिजहरूलाई अब यहाँको स्थानीय सरकार, स्थानीय प्रशासनले केन्द्रसम्म पुर्याइकन खास गरिकन कि के हुनपर्छ त भन्दाखेरि पोल्ट्री व्यवसायमा लागेका मान्छेहरूको ब्याङ्क ऋणको सकेसम्म चाहिँ ब्याज मिना होस्, नभए किस्ता तिर्नलाई त्यसको समय अवधि लम्बाइयोस्। त्यसपछि तपाईँको अब यो लकडाउन सकियो अथवा कोरोना भाइरसको महाविपत्ति सकियो भने पुनर्कर्जाको व्यवस्था गरिनुपर्छ। यदि पुनर्कर्जा भएन, चालु व्यवस्था भएन भने यो सेक्टरमा लागेको करिब करिब 90%, 90-95% किसानहरूको चाहिँ घर जग्गा लिलामको अवस्था आउने चाहिँ सम्भावना मैले देख्छु। त्यसैले अब केन्द्रदेखि नीति बनाइकन ब्याङ्कहरूले चाहिँ ब्याजलाई सहुलियत दिने, किस्तालाई लम्ब्याउने र पुनर्कर्जाको व्यवस्था गरिनुपर्छ। यसको सोलुसन यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, भर्खरै तपाईँहरूलाई हामी आज लकडाउनको 14औं दिनको पोल्ट्री र कुखुरा व्यवसायहरूको अवस्था कस्तो छ व्यवसायीहरूसँग कुराकानी हामीले प्रसारण गऱ्यौँ। अहिलेलाई यहाँसँग हामी बिदा हुन्छौँ। हस्त नमस्कार। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।